तिनकुनेमा रहेको राजावादी प्रदर्शनकारीलाई सुरक्षाकर्मीले अब केही बेरमा कर्फ्यू लाग्ने सूचना दिएका छन्। भर्खरै माइकिङ गर्दै प्रहरीले उक्त सूचना दिएका हुन्। तनावग्रस्त स्थितिमा पुगेपछि माइकिङ गरेर कर्फ्यू आदेश जारी गर्न लागि छ। तिनकुनेमा राजावादी प्रदर्शनकारी अराजक बन्दै जाँदा सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिन प्रयास गरिरहेको छ। आग लागि नियन्त्रण आइसकेको छ, तर उनीहरू सर्वसाधारणको घर तथा सम्पत्तिमा आक्रमणको प्रयासमा लागिरहेका छन्। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरेर सामानहरू बाहिर फालिदिएका छन्। राजावादीले एकीकृत समाजवादीको कार्यालयमा आगो पनि लगाइदिएका छन्। राजावादी आन्दोलनकारीले एकीकृत समाजवादी पार्टीको कार्यालयमा तोडफोड गर्दै आगजनी गरेपछि हंगामा मचिएको छ। माओवादी केन्द्रको कार्यालयमा पनि उनीहरू पुगेका छन्। एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आगजनी लगाएपछि कर्फ्यू लगाउने तयारी प्रहरीले गरेको छ। राजावादी एकदमै उग्र रूपले अगाडि बढिरहेका छन्। अहिले राजावादीहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पार्टी कार्यालय पेरिस डाँडामा पनि पुगिसकेको जानकारी भर्खरै प्राप्त भएको छ। त्यहाँ पनि तोडफोड गर्ने र गाडी चलाउने कार्य गरिरहेका छन्। कोटेश्वर स्थित नेकपा माओवादी केन्द्रको कार्यालय र भाटभटेनीमा तोडफोड भएको छ। अराजक राजावादी प्रदर्शनकारीहरूले तोडफोडमा उत्रिएका उनीहरूले नेकपा एकीकृत समाजवादीको कार्यालयमा पनि तोडफोड गरेका छन्। उनीहरूले हिंसक बन्दै गरेका छन्। बन्दुक नै खोसेर प्रहरीमाथि जाई लागेका आन्दोलनकारी राजावादीहरूले प्रदर्शन अराजक बनेपछि प्रशासनले कर्फ्यू लगाउने तयारी गरेको छ। तिनकुने क्षेत्रमा सुरक्षाकर्मीले कर्फ्यू लाग्ने भएकाले घरैभित्र रहन भन्दै माइकिङ गर्दै हिँडिरहेको छ। काठमाडौँमा प्रमुख जिल्ला अधिकारीले स्थिति नियन्त्रणमा लिन जुटिरहेको दावी गरेका छन्, तर राजावादीहरू झुन्ड बनाएर विभिन्न पार्टी कार्यालयहरूमा आगो लगाउँदै हिँडिराखेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मण्डलीहरूले आवश्यक परे सडकबाट जवाब दिने बताएका छन्, तर उनको पार्टी कार्यालयमा नै राजावादीहरूले आक्रमण गरेका छन्। शुक्रबार काठमाडौँको भिरकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रचण्डले 1 लाख मण्डली सडकमा आए आफूहरूले 1 करोड जनता उतारेर सडकमा ल्याउने जवाब दिएको बताएका छन्। 1 लाख मान्छे मण्डली सडकमा आए हामी 1 करोड जनता उतारेर उनीहरूलाई सडकबाटै जवाब दिन्छौँ। प्रचण्डले भने प्रतिगामी शक्तिहरू विरुद्ध हामी पछि हट्दैनौँ। अध्यक्ष प्रचण्डले मण्डलीहरूले गरेको गुण्डागर्दीलाई छुट नदिने बताए। मण्डलीले गरेको गुण्डागर्दीलाई छुट दिने छैन, आफ्नै दुई चार जना मरे पनि मरुन् भनेर लागेका छन्, त्यो कुराको छुट हुँदैन उनले भने। अध्यक्ष प्रचण्डले मण्डलीहरूले तिनकुनेमा गरेको प्रदर्शन नभएर गुण्डागर्दी भएको समेत आरोप लगाएका छन्। राजावादीहरू उग्र बन्दै गएपछि एकीकृत समाजवादी पार्टी कार्यालयमा तोडफोड गरेका छन्। तिनकुनेमा आक्रामक भएका राजावादीले आलोकनगर स्थित एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरेका हुन्। प्रदर्शनकारीले हानेको ढुङ्गाले पार्टी कार्यालय झ्यालको सिसा पनि फुटेको छ। प्रदर्शनकारीले पार्टी कार्यालयभित्र पसेर त्यहाँका सोफा बाहिर ल्याएर आगजनी गरेका छन्। प्रहरीले अहिले स्थिति नियन्त्रणमा लिन सकिरहेको छैन, उसले भने यता र उता भगाइरहेका छन्। राजावादीहरूले झुन्ड बनाएर विभिन्न ठाउँमा आक्रमण गरिरहेका छन् भने प्रहरीको बन्दुक समेत खोसेको जानकारी आएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुने क्षेत्रमा कर्फ्यू लगाउने तयारी गरेको छ। राजावादीको प्रदर्शन अराजक बनेको छ। प्रशासनले कर्फ्यू लगाउने भनेको छ। अब राजा फर्काउनको लागि ज्यान दिन तयार भएको भन्दै राजावादीहरू कम्मर कसेर विद्रोहमा उत्रिएका छन्। राजावादीहरूले सिनामंगल स्थित नागरिक उड्डयन कार्यालयमा तोडफोड गरेका छन्। तिनकुनेबाट उग्र बनेको राजावादी प्रदर्शन उग्र रूप लिएपछि अहिले ठाउँ ठाउँमा आगजनी र तोडफोडमा उत्रिएका हुन्। तिनकुलामा प्रहरी र राजावादीको झडप भएको थियो। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले हवाई फायर गरेपछि आन्दोलनकारी अहिले थप उग्र बन्दै गइराखेका छन्। यत्र तत्र आगजनी र तोडफोड गर्दै राजावादी कार्यकर्ता हिँडेपछि सिनामंगल सहित तीन ठाउँमा कर्फ्यू आदेश जारी गरिएको छ। काठमाडौँभर नै कर्फ्यू लगाउने अवस्था आउन सक्ने देखिएको छ। राजावादीहरूले रोकिने नाम नै लिएका छैनन्। प्रदर्शनकारीहरू अराजक बनेर अगाडि बढिसकेपछि आफ्ना नेताहरू भागेको जनाइएको छ। त्यस्तै प्रदर्शनकारीलाई अराजक बनाएर राजावादी आन्दोलनका कमान्डर घोषित दुर्गा परसाई तीन कुनेबाट बाहिरिएका छन्। प्रदर्शनकारीले ठाउँ ठाउँमा आगजनी, तोडफोड र लुटपाट मच्याउन थालेपछि जिल्ला प्रशासनले तीनकुने, बानेश्वर, कोटेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी गर्न लाग्दा परसाई निजी गाडीमा बसेर बाहिरिएका उनी प्रदर्शनकारीलाई उस्काउँदै घरभित्र सटरमा बसेको जानकारी आएको छ। उनी भागेको स्थिति रहेको छ भने उनका कार्यकर्ताले अहिले काठमाडौँको विभिन्न ठाउँहरूमा अराजकता मच्याउँदै आगलागी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लोकतन्त्रको विरुद्धमा षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। शुक्रबार भिरकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रममा उनले राजनीतिलाई दललाई कमजोर नठानेर देशलाई विगतमा फर्काउने प्रयास अस्वीकार्य हुने बताए। प्रचण्डका अनुसार राजतन्त्रका अघिल्लो गल्तीहरूले मुलुकमा लामो संक्रमणकालतर्फ धकेलेको थियो, त्यसबाट सिक्नुपर्ने भन्दै उनले पुनः त्यस्तै गल्ती गरी गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिए। पहिलेको गल्तीको मूल्य तिर्नु परेको छ। उनले भने अब अर्को गल्ती गरिए गुमाउनु बाँकी केही रहेन छैन, खबरदार उनले चेतावनी दिएका छन् भने उता प्रचण्डले चेतावनी दिइरहँदा यता राजावादीहरूले पनि देशैभरि वितण्डा नै मचाएका छन्। काठमाडौँको विभिन्न ठाउँमा तोडफोड आगजनी गरेर वितण्डा मचाएका छन्। त्यस्तै तीनकुने क्षेत्र तनावग्रस्त बनेको छ। मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राजावादी समूहले तीनकुनेमा दिउँसो सभा गर्ने तय भएको थियो, तर सभा हुनु अघि नै जम्मा भएका राजावादी उत्तेजित भएपछि परिस्थिति तनावग्रस्त बनेको छ। प्रदर्शनमा उपस्थित भएका कार्यकर्ताहरूले प्रहरीमाथि ढुङ्गामुढा गरे। सडक छेउमा भएका निजी घरहरूमा पनि ढुङ्गामुढा गरे। सडक छेउमा भएका निजी घरमा प्रदर्शनकारीले ढुङ्गामुढा आगजनी गरेका हुन्। प्रहरीले असुल ग्यास र हवाई फायर गरेको छ। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टको कार्यालयमा पनि ढुङ्गामुढा गरेका छन् भने आगो लगाउने प्रयास गरेका छन्। माओवादी केन्द्रका केन्द्रीय कार्यालय पेरिस डाँडा राजावादी प्रदर्शनकारी प्रवेश गर्न खोजेपछि प्रहरी तैनाथ गरिएको छ। कार्यालय प्रमुख सचिव गणेशमान पुनका अनुसार पार्टी कार्यालय परिसरमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन भएको छ। आवश्यक सुरक्षाका लागि प्रहरी परिचालन भएको उनले जानकारी दिएका छन्। राजावादीहरू मौरीको गोलो खनिए जस्तै नेता पार्टीका कार्यालयहरूमा खनिएपछि हंगामा नै मचिएको छ। राजावादीहरूले सय सय दुई दुई सय जनाको झुन्ड बनाएर काठमाडौँभरि आग लागि र तोडफोड मचाएपछि वितण्डा भएको छ। राजावादी समूहले नेकपा एकीकृत समाजवादीको कार्यालयका सोफा सेटहरू बाहिर ल्याएर आगो लगाइदिएका छन् भने त्यहाँ भएका कार्यकर्ताहरूले कुटपिट पनि गरेको जनाइएको छ। राजावादीको प्रदर्शन हिंसात्मक भएपछि काठमाडौँ प्रशासनले कर्फ्यू लगाउने घोषणा गरेको छ। शुक्रबार राजावादीले काठमाडौँको तीनकुनेमा आयोजना गरेको कार्यक्रममा हिंसात्मक भएको छ। स्थानीय प्रशासनले कर्फ्यू लगाउने तयारी गरेको जानकारी आएको छ। केही बेर अघि प्रहरीले सबैलाई घरभित्र जान आग्रह गर्दै माइकिङ समेत गरेको छ। स्थिति तनावग्रस्त भएको छ। प्रहरीका नै बन्दुक खोसेर राजावादीहरू हिँडेपछि जनयुद्ध नै घोषणा गर्ने त होइन राजावादीहरूले भन्ने सम्मको पनि भन्न भ्याइसकेका छन्। प्रदर्शनकारीको समूह पुगेपछि माओवादी कार्यालयमा तैनाथ गरियो प्रहरी डबल गरिएको छ। माओवादी कार्यालय नै तोडफोड गर्नको लागि त्यहाँ प्रदर्शनकारीहरू पुगेका थिए। प्रदर्शनकारीले बंगलादेशको अवस्था मच्याउन थालेपछि सरकार पनि हल्लिएको छ। राजावादी आन्दोलनमा कार्यक्रम नभए पनि आन्दोलनकारीहरूले भने सरकार नै हल्ल्याउने गरी कडा प्रदर्शन गरेका छन् भने जताततै तोडफोड आगलागीका घटनाहरू घटाएका छन्। माओवादी पार्टी कार्यालयमा छिर्ने कोसिस गर्दै प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरिरहेका छन्। अहिले पनि स्थिति तनावग्रस्त छ। आवश्यक सुरक्षाका लागि प्रहरी परिचालन भएको छ। तीनकुनेमा प्रदर्शन सभा बिथोलिएपछि उनीहरू त्यसतर्फ लागेका हुन्। उनीहरूले पेरिस डाँडा आसपासका क्षेत्रमा गाडीमा तोडफोड आगजनी गरेका छन्, जसका कारणले सो क्षेत्र तनावग्रस्त बन्ने अवस्था आएको छ। गृह युद्धको अवस्था आउन सक्ने सम्भावना भएको भन्दै सरकारले छिटोभन्दा छिटो यो स्थितिलाई नियन्त्रणमा लिनको लागि वार्ताको आह्वान गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। यस्तै स्थिति रहिरह्यो भने गृहयुद्ध मच्चिन सक्ने बताइएको छ। राजावादीले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय केन्द्रीय कार्यालयमा आगजनी गरेका छन् भने आलोकनगर स्थित एकीकृत समाजवादीको मुख्यालयमा प्रदर्शनकारीहरू पसेर कागजात सडकमा ल्याउनुका साथै कार्यालयको सचिवको कार्य कक्षमा आगो लगाएका हुन्। प्रदर्शनकारीले पार्टी कार्यालय आगजनी गरिरहेका छन्। पार्टीको महत्त्वपूर्ण कागजात सडकमा ल्याएर जलाउनुका साथै कार्यालय सचिवको कार्यकक्षमा आगजनी गरेका छन्। अहिले त्यहाँ आगो दन्किरहेको अवस्था छ। पार्टी पोलिटब्युरो सदस्य मोहन गौतमले बताएका छन्। उता माओवादी नेताहरूले भने कार्यक्रम गरिराखेका छन्।